Guys, welcome back to my channel है। आज फेरि म यता सिक्लेस जान लागेको है, त्यही भएर घरबाट रेडी हुन लागेँ है। भर्खरै उठेर ट्याक्कै उसहरू गरेँ, कपडाहरू लगाएँ, ल ट्याक्क रेडी भएर अब जाँदैछु। बाइक पनि स्टार्ट गरेको छैन है। यहाँ घरमा भान्जाहरू डेन्जर हल्ला गरिरहेछ है, लास्ट हल्ला भयो क्या, बच्चाहरू खेलिरहेको घर त्यस्तै हुन्छ नि होइन। त्यही भएर अब बिस्तारै रेडी भएर जान लाग्यो। अलिकति बिरामी छु कि म चाहिँ, हल्का रुगाहरू साइनसले भेटिरहेछ, अब बिस्तारै जान लाग्यो। अनि त्यही अब त्यही हो, गाउँ जाने हो। यहाँबाट पोखराबाट यस्तै समथिङ 48 किलोमिटर होला होइन, 48 किलोमिटर होला। अब बाटो कस्तो छ हेर्नु, बाटो राम्रै होला, बाटो नराम्रो छ भने अहिले कपुचे पनि छ है, अब कोरी लेक पनि छ। अब सिक्लेस भनेको अब ठुलो गाउँ नै हो, गुरुङ गाउँ है। अब मेरो गाउँ पनि त्यतै हो त। अब जस गाउँमा गाउँपालिकाको म्याच पनि छ भन्दै थियो, अब छ है। त्यहाँबाट चाहिँ अलिकति डर छ भन्थ्यो कि जस त्यहाँबाट चाहिँ दुईजना गयो भने राम्रो हुन्छ, एक्लै गयो भने त गाह्रो हुन्छ भन्ने सुन्थेँ। जस अब घरबाट निक्लिन्छु भाइ, अहिले सिक्लेस जाने बाटो पुगेर भेटौँला गाइजहरू।
गाइज हामी चाहिँ सिक्लेसमा है, भर्खरै बाइक राख्यो, तगारो लाउँदैछ है बाइक। ल हाम्रो गाइज अरे, हाम्रो चाहिँ यो सागर ओ यता हेर्दै
कहाँ ढोला त नि यो हेलमेट कहाँ लगाएको आज?
जुत्ता होइन, यहाँ लेदरको यस्तो डेन्जर औडा भयो जुत्ता है, डेन्जर भएछ। अब गएर ट्याक्क नुहाउनु पर्छ है। यो चाहिँ पार्चेको स्कुल गाउँको भाइहरू है यो चाहिँ। ए मोटे यहाँ आइज, हल त बनाएँ, हल त बनाएँ यत्तिकै यहाँको मात्र। के गोबरमा किल्ची दिए यार ये। ओए मोटे आइज त, गौसुवाको भाइ होइन, गौसुवाको भाइ होइन त, यहाँ आइज, यहाँ आइज। सागर केही शब्द बोल्दैनौ आजको उसको लागि, जर्नीको लागि।
उहाँ भैँसी भागेको छु, ऊ लडेछ डेन्जर।
अँ है, ए भैँसीले त होइन, राँगोले त भैँसी दह्रो लडाएछ है त्यहाँ है, एउटा केटीको लागि है। ए अब दुईवटा राँगो, ए डेन्जर भयो है।
केही शब्द भन्ने भन्ने मैले भने
यो पनि एउटा राँगो नि हो, यसले नि भैँसी लखार्थ्यो है गाउँतिर है, डेन्जर है। यो हेर्नु त यो चाहिँ 6 महिने है, जाडो महिना लगाएपछि एक 6 महिना नहुन्न अरे यो चाहिँ। गाइजहरू तान्तिङ देखेछ होला नि होइन राम्रोसँग है। हेरौँ उताको बाटो नि आउँछ है आउन त, तर हामी चाहिँ यताको बाटो आएको कि अहिले चाहिँ उता माथिले गर्दाखेरि त्यो मत्सिक्यु भन्ने ठाउँमा बाटै बनाएको छैन होइन। अब बिस्तारै पुसमाघतिर बनाउँछ। मेरो गाउँ चाहिँ उता हो, डाँडातिर भएको याङचुकोट है। यहीँ घ्याब्रङ नि देख्छ होला यहाँबाट। अहिले चाहिँ सनसेट भएर राम्रोसँग देख्छ होइन है गाइजहरू।
दुईजना हामी हो मन्दिर माथि आउने होइन।
बसौँ न एकछिन।
यहाँबाट नानी मान्छे लिएर न
ल है, यो चाहिँ राउटेको बाइककोले है, यो चाहिँ एक किलो एक दर्जन होइन के एक दर्जन केरा चाहिँ होइन उडाइदिएको क्या।
एक किलो
अनि स्याउ पनि है।
एक दर्जन स्याउ, एक दर्जन स्याउ।
यहाँ त
यहाँ हेर त राउटेको बाइकले के गरेको यस्तो ए त
150 पल्सर मेरै हो।
कहाँ हो नि। गाउँमा त रमाइलो लाग्छ है मलाई चाहिँ फेरि है। तिनवटा गाउँ चाहिँ है जति गयो नि कहिले मन पुग्दै भर्दिनँ के। सिक्लेस होइन, पार्चे भयो, अनि एउटा भदौरे के। जति गयो नि डेन्जर, आउन आउन मन लाग्छ यो गाउँ त के।
तिम्रो हेलमेट लिएर राख्ने।
त न एकछिन म यहाँ पन्जा लाउँछु कि,
ए पन्ध्र किन लाउनु पऱ्यो, बाइक चलाउने हो।
चिसो भयो क्या डेन्जर। यो सिक्लेसको के अरे पार्चेको टिम
एउटा तिमी यहाँ दिएनौ, एउटा मेम्बर।
एकदम गाह्रो छ। हामी जाने चाहिँ टपमा है, हामी जाने सल्लाह घाटीतिर होइन सागर, के घाटी रे? उहाँ बच्चाहरू चिच्चा गाउँतिर आएपछि त फेरि है छुट्टै रमाइलो हुन्छ क्या, हो हल्ला है।
के हुन्छ?
गोबरमा पुरा किल्ची दिइराखेको क्या अब। अरूभन्दा जुत्ता चाहिँ डेन्जर भयो कि।
लो बाजे,
यस्तो कमेडी गरिसक्यो अगाडि तिमीले हेर्दै हेरेन।
हेलो मुना बहिनी। भरेको शीतन हुनसक्छ है यो कुखुरा चाहिँ। म चाहिँ खासै बोलिनँ है गाइस, बडी हेभी दुखेछ है, बिरामी होला होला जस्तो छ, त्यही भएर साइलेन्टमा छु है म चाहिँ। घारी माथि है, यहाँबाट त हेभी नजिक छ है। अब हामी कोरी जाँदाखेरि चाहिँ यहीँ आएर यहीँ बसेर जाने होइन। म चाहिँ अब यता गेम खेल्न जान्छु भनेर त सिक्लेसतिर आइदिएको घरमा नभनिकन है। अहिले फोन गरेर भन्नु छ। अब घरको फ्यामिलीहरू नि आत्तिन्छ होइन। अब एउटा ठाउँमा गएर है, एउटा ठाउँमा जाने, एउटा ठाउँको नाम भनिदियो भने आउनु है। अब 2-3 मिनट छ है। नानुहरू चिसो चिसो रहेछ हौ ठाउँ त, चिसो बढेर रहेछ। भिडियो हो बजे। ल है, एउटा राँगो यो भयो होइन, एउटा राँगो चाहिँ यहीँ कालो लगाएको
यो चाहिँ भ्याक्सिन लागेको मित है।
थैत राउटेको साडु भाइ है त्यो चाहिँ। ल गाइजहरू झन्डै लडिगयो। छ्यामा म त फेरि आएँ, एक वर्ष 1.5 वर्षपछि आएँ म त यहाँ है।
अहिले त अलि मोटा राख्नु
मोटाको भने त कपडा धेरै लगाएर हो।
एक चम्चा खाना नि मोटाउँदैन।
घरै ल सागरको घर चाहिँ डेन्जर ठुलो है। अँ वहाँसम्म छ तान्तिङ माथि ऊ मेरो गाउँ त नदेख्दो रहेछ यहाँबाट। ल है गाइज, हामी त्यही आएर अब खाजासाजा खायो है। सनसेट भइसक्यो है, डाँडामा घाम अस्ताइसक्यो। हामी त अब यसो तलतिर गाउँतिर है, अब म त जे होस् आएर मलाई चाहिँ गाउँहरूको बारेमा थाहा, जस तपाईँहरूलाई नि होइन अब गाउँको बारेमा हल्का यसो के हो भनेर जानकारी दिनको लागि होइन, इन्फर्मेसनको लागि म त यसो गाउँतिर अघि आएको स्कुलतिर जाँदैछु है। अनि रात परिसक्यो, घर नभनिकन आएको, भरे झ्याउ मात्रै हुन्छ, त्यही भएर अलिक झ्याउ भयो। म र एउटा भाइ जानु लाग्यो। अब साथी चाहिँ एउटा साथी चाहिँ थाकै छ अरे, सुत्छ अरे उतै है। गाह्रो छ गाइज, गाह्रो लास्ट। सिङ्गल त आउँदै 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 नआए हुन्छ है, सिङ्गल आयो भने त झ्याउ हुन्छ। ए बाइक अड्क्यो भने डेन्जर हुन्छ, लाभा हुन्छ। म अब औडा भएर बाइक ए चढ्दै नचढेर पछाडिको पाङ्रा ए लिस्केछ लिस्केछ है, ए डेन्जर गाह्रो भएको। अनि अब अनि आएर अघि भर्खरै बहिनीलाई फोन गरेको, बहिनी चाहिँ जस डाँडातिर घुम्न गएको थियो अरे। अब फोन गरेर भेटौँ न त बहिनी भनेको, ल ल आउनु भन्यो। बहिनीलाई फोन हानेर अब बिस्तारै तल जान्छु। अनि गाउँको बारेमा नि है, गाउँ चाहिँ बवाल छ कि गाइजहरू है, हेरौँ न यी अहिले चाहिँ है कुहिरो लगाएर रहेछ, जस जाडो पलाइसक्यो रहेछ है, जाडो पलाइसक्यो रहेछ है।
जाडो पलाइसकेको छ बाबु।
हो त्यो म अस्ति नै आउने बेलामा यहाँ नुहाउँदाखेरि कहाँ म ढल्न लाग्यो भने त पानी चिसो भएर, यो पानी चाहिँ डाइरेक्ट लेकबाट कनेक्ट हुँदो रहेछ कि, लास्ट जाडो
माथि लेकको छर्किएको पानी हो नि त यो त।
हो। म ढल बेहोस हुन लाग्यो म। छ्यामा यी भाँडा माझ्दै हुनुहुन्छ, त्यहीँ राख्दै गयो हुन्थ्यो नि, अहिले हामी धुन्थ्यो नि।
मैले धुन्छु नि बाबु।
तपाईँ अब यस्तो बुढेसकाल लगाइसक्यो, तपाईँ अब आराम गर्ने उमेरमा भाँडा धुसी बस्यो, सागरलाई धुन लाउनु पर्छ नि। सागर पनि फेरि डेन्जर थाकेछ अरे कि।
थाक्यो नि त।
ल है गाइज, ल है दुईजना आखिर माने के, भोट हालेको मैले जितेँ है। ल है गाइज,
कुन पार्टी हो त?
ल बिस्तारै हामी तल जाँदैछौँ है।
यार तिम्रो
थै त्यहाँ आज त कुकुर तिहार हो यार, कहाँ मेरो हुन्छ। छिटो आऊँ न गाई, छिटो छिटो छिटो।
के बुढी अरे
पछि कोरी आउँदाखेरि त बनाउँछु, त्यतिखेर अहिले राम्रोसँग बनाउँछु। अहिले चाहिँ जे होस् गाउँको बारेमा हल्का इन्फर्मेसन दिन्छु भनेर हो है।
भाइटिका आउँदैछ भनेको रे। तिम्रो तिहार त आज हो,
भाइटिका आउँदा थैत कहाँ हो नि, मेरो होइन नि यार, उता पछाडिको यार। आज त यार
आज कुकुर तिहार थाहा छ नि तिमीलाई यार।
कहाँ कुकुर तिहार आज, हामी भनेको त अब इनोसेन्ट डिसेन्ट मान्छेहरू हो।
पछाडि गोबर छ,
त्यही त अघि गोवा र लडी गरे यार। गाउँघरको लाइफ चाहिँ मलाई हेब्बी राम्रो लाग्छ कि। धेरै गाउँहरू घुमेँ है, तर गाउँघरमा चाहिँ कि यस्तो यो छप्पन ढुङ्गाहरू के सिटीमा देख्दिनँ कि, यता माथि माथि नि छप्पन ढुङ्गा त नरहेछ खासै है, चिनै चिन रहेछ। अब लमजुङ गयो भने त अब सबै ठाउँमा के छप्पन ढुङ्गै छैन कि, धेरै जस्तो सबमा टिन है। अनि मलाई त गाउँ आए जस्तो फिल नै हुन्न कि, जस हाम्रो यता भेगतिर त होइन छप्पनी ढुङ्गा मजाले बारेको है, त्यस्तोमा फिलिङ्स आउँछ कि अब गाउँतिर आयो जस्तो। गाइज पछाडिको पारीको देखेको त है तान्तिङ है, तान्तिङ त यहाँ माथिबाट हेर्दाखेरि त लोमै देख्छ है सागर है, तर फेरि हाइटमै छ क्या।
तलै छ, तलै छ के, योभन्दा तलै छ के।
तलै त अस्ति गएको त
हामी पहिला पालि आउँदाखेरि पुरा खेतै बाँझो थियो, अहिले त पुरा यी कोदो सोदो
काटेर भ्याइसक्यो।
रोपेर यी ठुलो भइसक्यो, अब काट्ने बेला भइसक्यो नि त। अँध्यारो हुँदैछ, रात छिप्पिन लागिरहेछ, अँध्यारो है, साँझ साँझ पऱ्यो। हामी त बिस्तारै गाउँतिर है तलतिर यसो साइट सिङ हान्न जाँदैछौँ है। सिग्लेस पार्चे अनि भदौरे गाउँ त होइन, जति गयो नि के जाम जाम हुन्छ के, त्यही भएर म आएको कि। यता वहाँ पर्वत जानु पर्ने काम थियो, त्यही पनि म है यता आइदिएँ। के थाहा मेरो यो पछि हुन सक्ने ससुराली पनि हुनसक्छ। यो गाउँमा चाहिँ छुट्टै एट्र्याक्सन छ कि मेरो के।
सम्झिनी पानी छम्किनी।
के भन्छ सागरले? हँ के हो बहिनीको नाम? जाडो भएको छैन? भएको छैन? कहाँ तल जान लाग्यो स्कुलतिर? तल हिँड्दैछौँ। अहिले चाहिँ जोस गाउँतिर चाहिँ अहिले चाहिँ रोडहरू होइन अनि लाइटहरू आएर धेरै ठिक छ भयो कि अहिले के। नत्र पहिला म आउने ठाउँ, पहिला म आउने पाखातिर त होइन सानो सानो हामी आउने बेलामा त कहाँ गाउँतिर होइन रोड पनि कहाँ खासै हुन्थ्यो त नि, आधी बाटोभन्दा यतैपट्टि हुन्थ्यो है। अनि भएर आधी बाटोबाट हिँड्दै आउन पर्ने बेसरी, अनि आएर बत्ती पनि नहुने, लालटिन त्यो हुन्थ्यो नि त, त्यस्तोले गर्थ्यो। मलाई त के याद आउँछ नि जोस बच्चामा आफ्नो गाउँ त अब है यतै मादिमै भयो नि, मेरो त याङचोकोट हो है। यता हर्कुमा जाँदाखेरि त के अब के लाइट साइट केही नै है, अब ढिलो पुगेको सबैभन्दा अब आफ्नै फुपू बित्नु भएको बाबाको, अनि त्यही भएर जाने बेलामा चाहिँ जस लास्ट गाह्रो भएको कि, ए लाइट न लाइट है न ए अब फेरि हाम्रो हर्कुमा चाहिँ फेरि अब बाख्रा काट्छ कि, त्यही भएर अनि म त एक हप्तासम्म कि अब के खानै नखाएको, अब अर्कोको खानाले कि हौडा भएको म त थेत लास्ट हुँदो रहेछ गाउँतिर। पोखरा होमसिक हुने कि पहिला पहिला, आजकल त खासै हुँदैन है, अहिले त ढुक्क हो कि जहाँ गए पनि ए ढुक्क बसिदिन्छु
किन बोला एक्लै?
चिल पारामा है। पहिला पहिला होला लास्ट झ्याउ हुने, अनि कहाँ पहिला त अनि जाने बेलामा हो डाइरेक्ट फेरि याङचोकोट नि गएको होइन क्या, यहाँबाट सोधा झऱ्यो है, सोधा हो कि समथिङ यस्तै ज्याउँदो साउँदो के के थियो त्यहाँ झऱ्यो, त्यहाँबाट अनि डाइरेक्ट के उहाँ घ्याब्राङ गयो, घ्याब्राङ हुँदै याङचोकोट गएको कि। ए सोचौँ न ए कहाँ ए 7:30 बजीतिर उसको बाटो चाहिँ पुगेको क्या, अब च्यानको बाटो पुगेको है। लास्ट औडा लाएर ए अब बच्चा बच्चा हो अब सानो, अब बज्यूहरूले नि ऊ च्यान डाँडा आयो भन्ने डेन्जर डर लाग्ने क्या अब बच्चा बच्चामा त्यही त हो नि। गाउँतिर तल झर्दैछौँ गाइजहरू।
तेरो बहिनी घर हो त्यहाँ जाऊ।
सङ्गीता बहिनी घर चाहिँ मैले बिर्सेँ कि, अस्ति नै आएको थिएँ हामी चियासा खाएको थिएँ है।
उता
के भयो त नि अनि हिँड न जाऊँ। हँ कोहरू हो? हँ हो खै बिल्ला लाग्ने यार, अँध्यारो भएछ है,
नमिँदैन रहेछ। राउटे
डेन्जर रमाइलो भइरहेछ जे होस्।
गाउँमा। ओइ धन्य खुट्टा अब लडी गयो क्या अल्झेर
बिस्तारै हिँड, बिस्तारै।
हतार हतारमा होइन, भरे एङ्गल गयो भने फेरि बाइक कसले चलाउने हो।
मैले चलाउन पनि त्यस्तो रहेछ भाइ।
सागर पनि यही स्कुल पढेको होइन, बेसिक यहीँबाट। अनि यो मान्छे त कुन क्लास पढेको हो त नि, यहीँ स्कुल पढेको कि कहाँ पढेको? अब आफू त अब मल्टी ट्यालेन्टेड गरेर अनि थाहा उसलाई त अनि थाहा भइहाल्छ नि।
म गाउँमा आएँ कस्तो रहेछ भाइ, इङ्ग्लिस बोर्डिङ पढ्यो भने इङ्ग्लिस सरले मलाई सोध्नु भन्यो।
फेरि एकचोटि भन् त, फेरि भन् त,
इङ्ग्लिस सिकाइ नेपालको इङ्ग्लिस त सजिलो हुन्छ नि त। त्यहाँ गाह्रो हुन्छ।
के अरे फेरि भन् त एकचोटि है, सरलाई सिकाइदिन्थ्यो अरे इङ्ग्लिस
सरलाई होइन कि विद्यार्थी गर्ने कि।
हो र। पार्छ गाइज, पार्छ।
त्यस्तै त्यो त मजा लाएर आउनुहुन्न नि थाहा भयो।
हेलो सेतो मजा क्या हो कि यो ग्राउन्ड त खास पार्चेको हो नि होइन?
पार्चेको अहिले चाहिँ माथि गाउँपालिकाको भयो। खास त मैले नदिने भनेको क्या मिटिङ गर्ने बेलामा, झन् दिइहाल्यो नि यस्तो दामी ग्राउन्ड।
हजुर किन म एडिट गरिदिइहाल्छु नि सागर।
कति नदेखाऊ है। किन
किन
हो र?
अरू झन् राम्रो नि वाको अरू त है। सेकेन्ड गेम हो हाम्रो
गाउँ है भ्यू कस्तो दिएछ गाइज, ग्राउन्डै फुटबल ग्राउन्ड यो चाहिँ।
रवि होइन त
त्यो चाहिँ अब हेलिकप्टर चाहिँ कपुचे जानको लागि आएको कि। कति छ चार्ज? 1,10,000 कि 20,000?
20।
प्रवीण भाइ नि रहेछ त। हेलिकप्टर है गाइज, अँ सानो है, कपुचे जानको लागि है आएको। त्यो चाहिँ देखेन अघि भिडियो गर्दै गर्दा गर्दै आएँ होइन, अफ भइदिएछ त्यही भएर, अनि मोबाइल अफ भइदियो त्यही भएर राम्रोसँग क्लिक गर्न पाइनँ है। फुटबल ग्राउन्ड है गाइज यो चाहिँ, भ्यू जति आए पनि होइन आमाम जस्तो लाग्ने ठाउँ है यो चाहिँ गाउँ। त्यो चाहिँ सिक्लेसमा बस्न लागेको रहेछ है, के भन्न।
मिठो सक्यो भने
क्यामेरा मेन तै हो के अरे न तैँले कि त क्यामेरा मेन
ए टिम कोच
ज्याक छ के अरे है यता त है।
कता हाम्रोतिर अब ज्याक भएर अब ज्याक शरीरले खेल्ने होइन है,
तिनबाट त ज्याक यसमा त ग्राउन्ड राम्रो छैन, त्यही खेलेर है।
लोकलै हो,
ए सुटुहरू हो र?
बुढोहरू हो भने त जित्ला नि। यहीँ बसेर हो कता छेउमा जान्न त्यो त, यहीँबाट हेर्नु पऱ्यो।
उता छेउमा जाने भनेको हामी त, हाम्रो टिम उता पऱ्यो।
कता छेउमा जाऊँ न त, जिद्दी हुन्थ्यो केटाहरूले, त्यही हो।
अलि उतै जाने हो र यहीँतिर बस न।
यता आउनु सागर अलिकति।
ए भाइ बिचमा बस्न, बिचमा है, अन्तिम है।
के हो यार? झिकिने भयो नि भ्याक्सलाई क्यामेरा बल
मेरो मोबाइलै बवाल खाँदा नि।
तारिफ हानिदिएको फेरि।
आइफोन जस्तो, आइफोन भन् जस्तो हुन्न नि यार, जस्तो टाइम भयो नि।
बुझ्न त केही बुझिनँ मैले, गीत चाहिँ राम्रै रहेछ।
एनर्जी छैन यार डान्समा यार, के हो?
एक दुई एनर्जी देखाउनु पर्छ। म त के भन्नु
सँग ए दाइलाई फोकस गर।
ए
के लुङ्गी फुसेको?
हल्का फुस्के गरेको
मलाई फेरि रितो भन्ने हरिप लाग्छ कि, रितो भन्ने हरिप लाग्छ कि मान्छे।
के अरे खुम्री खुम्री होइन हेरेको तपाईँ त बुझ्नुभयो होला नि त, हामीले त केही बुझेन गीतै।
छैन कहाँ बुझ्छ त नि, मलाई पनि आउँदैन त्यति खासै त। गाउँ बसेर पनि आउनु भन्छ तँलाई पनि ल, गाउँ बसेर पनि आउन भन्छस्।
आउँदैन मलाई गीत त बुझ्दिनँ राम्रोसँग। हाफ बुझ्ने हाफ बुझ्ने हाफसँग बुझ्ने कोही सेन्टेन्सहरू अर्कै हुन्छ।
गाउँ बसेर पनि बोल्न जान्दैनस् कुन भाषा?
बुझ्छु, बोल्न अलिक अप्ठ्यारो लाग्छ। बुझेन नि, म त एकदम साइलेन्ट किलर घरबाट बाहिर निक्लिँदा बित्तिकै छिटो। आज गेम लाइफ फाइनल एक आज चार्जै भएन कि फोनमा।
त्यही कति मिनटको गीत होला यार, झ्याउ लाउने डान्स त्यतै झ्याउ लगाइसक्यो। एनर्जी छैन डान्समा यार।
अनि त्यही भएर त गएर तपाईँ नाचिदिनु भनेको त नि।
कहाँनिर छक्का रानी गीत छक्का। त्यो त अनि पुरा डान्स क्लासमा सिकेको हो त्यो त अनि।
यता यहाँ 3 मिनट त भिडियो गरेकै भएछ त है, 3.5 मिनट।
5 मिनटको गीत होला अनि।
सक्यो सक्यो, अब चाहिँ हल्का एन्डिङ थाहा भए जस्तो अब सक्यो। ए नाचेकै भएन है।
मैले राउटेको भाइहरू दाईहरू लिएर आएको छु है। ए राउटे आयो भाइ आयो, दुईवटा भाइ आयो। हजुर हो र, के भनेको? आइज। ए राउटे त छैन भाइ, यता आइज। हेर्नुहोस् यही मान्छे हो।
दाइ त आखिरीमा आफै हो नि।
म त मान्छे हो नि।
भेडी गोठबाट कहिले नआउने कुकुर पनि आज दाइलाई भेट्न आएको छ। हेरौँ हेरौँ कत्रो छ। सागर यता हेर न, सागर यता हेर न सागर। टुच्च केही शब्द जाओस्। कस्तो कस्तो कालो आगो हो।
आज दाजुभाइ आएको खुसियालीमा भ्याक्सले आज भिडियो गर्दैछन्।
डेन्जर कालो आगो दामा त टल्के क्या।
वर्षौँपछि दाजुभाइ भेट भएको भएर।
है गाइज, हामी चाहिँ है पार्चेको धारामा है यसो अब नुहाइ धुवाइ कार्यक्रम, लुगा सुगा धुने है। ल है गाइज,
नौमा कि हामी तलपट्टि बस्थ्यौँ। होइन कि म
धारामा चाहिँ यो धारामा चाहिँ जस माथि चाहिँ हेब्बी लेककै पानी आउने भएर चिसो भएर नुहाउन नसक्ने भएर यहाँ चाहिँ पानी जस तातै आउने भएर है गाइजहरू। लुगा धुन नुहाउन आएको, हावा डेन्जर चिसो चलेछ है गाइजहरू। वेदर हेरौँ त यहाँ हेर, माथि हेरौँ त बादल सादल आएर यी हेरौँ त यहाँ पानी पर्ला जस्तो छ गाइजहरू, यस्तो छ गाइजहरू है। यहाँ यो धारा चाहिँ बाह्रै मासे धारा रहेछ यी रोड है। पहिला सिक्लेस आउने बेला त पहिला चाहिँ पार्चे आउँछ है गाइज, पार्चेमा ट्याक्क रोडै यो चाहिँ पार्चे स्कुलको है, पार्चे गाउँको स्कुल है गाइजहरू। प्राविसम्म 5 क्लाससम्म छ यहीँ। ट्याक्क लाएर है केटा नुहाउनु लाग्छ, सागर लुगा धुँदैछ। अब 6 महिना नुहाउने त्यस्तै भयो के अरे है, 6 महिना त नुहाउँदै नुहाउन्न हेर है। ल है यहीँ 6 महिना त नुहाउँदै नुहाउन्न। यहाँ झाडर पनि लिएर आइज रे भाइ, बाल्टिन मात्रै ल्याइस् त। ल गाइज धारामा रमाइलो छ है गाइज। हेलो गाइज, हामी त आज पार्चे गाउँमा है, यहीँ धारामा ट्याक्क टुच्च है, यहाँ लुगा धुन है नुहाउन आएको है गाइजहरू। पार्चे गाउँको धारा है। ए यहाँ चाहिँ जोस माथिको भन्दा चाहिँ यहाँ चाहिँ पानी चाहिँ होइन डेन्जर चिसो आउँदैन अरे भन्ने सुन्थेँ, अनि त्यही भएर यसो आज चाहिँ नुहाइँदै कार्यक्रम गर्न आएकै गाइज। घाम लाग्छ है, तर फेरि माथि है वेदर हेरौँ न, घामहरू ए घामै छैन है। माथि हेरौँ त बादलहरू, छिटो छिटो नुहाउनुपर्छ, हावा पनि चिसो चिसो चल्यो है गाइज। यहाँ सागर लुगा धुँदैछ। अब त्यो त अब तपाईँहरूले चिनिराखेको मान्छे होला के अरे होइन, त्यसको नाम के हो भनेर अब सबैले चिन्छ त्यसलाई त। ल है गाइजहरू यहीँ मजा छ यहाँ। यहाँ त स्विमिङ पुल नि बनाउन मिल्छ अरे नि त, तर अब फेरि बनायो भने फेरि गाउँको बुढोहरू अब गाउँलेहरूले कराउँछ अरे के। यहाँ फेरि पानीले यहाँ ढिक्क उडाइदिइसक्यो अरे है, त्यही भएर हामीले चाहिँ स्विमिङ पुल चाहिँ बनाएन है। जे होस् अब मिल्यो भने पछिको भिडियो, पछि सेकेन्ड लट आउँदाखेरि चाहिँ म भिडियो होइन पुरा पानी नै पुरा थुनेर स्विमिङ पुल बनाएर नुहाएर होइन ट्याक्क टुच्च दिन्छु है गाइजहरू। ल यहाँ एक लट हेरिदिउँ है गाइजहरू पार्चे गाउँ। मेरो अब के भन्ने, केटाहरूले त अब हुन नसक्ने ससुराली भन्छ के अरे गाइजहरू होइन, तर अब त्यस्तो केही छैन गाइजहरू। अब यही त रमाइलो होइन, ए रैला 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 गाइजहरू है। ल गाइज ढुक्क छ ल चिल पारामा। अब म चाहिँ अब आज होइन तिहारको दिन अब म टिका लाउन गइनँ पोखरा है, गाउँमै जोस् रमाइलो गर्छु भनेर रमाइलो भइरहेछ, इन्जोय मुमेन्ट है गाइजहरू। ल एकचोटि हेरिदिउँ सबले टुच्च गाउँ है। ल ए अब गाउँ हेरौँ त, ए जति आए पनि चित्तै नबुझ्ने गाउँ हो कि यो त, जति आए पनि आम आम जस्तो हुने कि खास यो गाउँमा के छ र गाइज त्यस्तो भनेको। ए यहाँ म त उडाइ हुन्छु गाइजहरू। ए ल है गाइज, ल हेर्नुहोस्। ल आयो है, जाने हो। मलाई के भन्छस् अब? यो होइन, यो होइन, यसले चेक हानेको हो नि त। खै हेडिङ हानेको?
बस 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 बस। त्यही भएर गाली गरेँ।
हान हेडिङ। भुत्रो अर्कोमा।
कसले? कालो हान्दैन त, कालो हाल, कालो। योभन्दा कालो बनाउने नि। ऊ त्यसलाई उडाउँदैन, त्यसलाई उडाउँदैन त। ल उडा उडा भनेको।
त्यसले त बुट लाएर छ त यार।
अँ त नि।
त्यसले त बुट लाएर खेलिरहेछ त्यसले त यार।
जे पाए त नबोल्न। नबोल्न, यहाँ भिडियो गरिरहेको छु त।
गर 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 गर। के मुरली रनिङ बनाऊ।
को हो स्याउ भन्ने? को
च्याउले फेरि नेमार जस्तो खेल्दो रहेछ है।
को हो र च्याउ भन्ने?
होरे यता होरे बोलिन।
यो ओए ओए ओए, त्यसलाई उडाउँदैन। ओए ओए, तैँले उडा त एकचोटि, उडा त, आइज ल। बेसरी हान त्यो तल है, बेसरी हान। आयो, बेसरी हान। भरे फेरि त उयो काठमा हाल्ला फेरि, झन्डै गोल हाने क्या। के रे, के भनेको तिमीले? के भनेको?
तिमीलाई कसले के भने भनेको के?
के भनेको भने सोध्न पनि नपाउने क्या अब।
ए उनीहरू
ऊ बाहिर हान्ने। च्याउ भन्ने को हो र? हाँसेछ त्यहाँ। ए कसरी आएको किपर? आयो बेस हान, हेडिङ हान, आयो हेडिङ हान, हेडिङ हान। ल हेर्न, हेर यो लात्रो यो।
के हेरेको भुते झन् गोल हेरेर बस्छ।
यो नयाँ टोली आइरहेछ नि त, सिग्लेसतिर घुम्नु। ए बच्चाहरूकै रहेछ भोलि। जानु है।
हेड हाने भएस।
ओए त्यो हेडिङ हान, हेडिङ। ओए त्यसलाई फाल त हेडिङ।
मान्छेले अहिले
ए दौडेको हेर न। यो नोमिताको भाइ कि। ओए अहिले त केटा जस्तो दौडिन।
त्यसलाई उडाउनु देऊ न।
त्यसलाई उडाउनु नि त्यसलाई। ओए त्यो उडा उडा, ओए ओए त्यसलाई उडाउनु दियो भनेको। त्यसलाई देऊ न, त्यसलाई पास then. उडा बेस हान। हेर त यार, बल रोक्न पनि जान्दैन हेर त। ओए धन्दै मलाई हानेको।
खाली छ, खाली छ।
त्यो फेरि ढुक्क रहेछ क्या। अहिले मजाले भाग्न, माटो खेल्दै बसेछ हेर त। ल आयो, छोडिदे, छोड। यो भ्यास, यो आउट बल नि हेर त।
अब त्यसले हेड हान्दाखेरि बोलु माथि गर्दा दियो होला कि माथि हेऱ्यो नि त अनि।
त्यसलाई उडाउनु दिएन त्यसलाई। ल है भ्यासै हान्ने, तैँले हान्ने। ल अहिले मजाले भात खाएपछि अघि भात खानु दिएन घर। के रे? ल
हाम्रो खेला न, छैन कसैको नि, साइडमा खेला। छोड।
आउँदैन रे, जतिसम्म आउँछ त्यतिसम्म भन्नु। छिटो भन भनेको। यहाँबाट खिच्ने, यहाँबाट अगाडिबाट। ओए पागल, यहाँबाट खिच्न।
कस्तो के तपाईँ त रे?
अब गोठालो बनेको। ल त्यसो भए एबिसिडी क्यामेरातिर हेरेर भन। एबिसिडी भनेको छु ल।
ओए यसले के गर्छ यार भ्याक्स त?
यसले के गर्छ?
के गर्छ यसले भन्नै जान्दैन क त जानिनस् ठिकै छ होइन, एबिसिडी त भन् ल, एबिसिडी भन् ल, ल 1 2 3 भन् ल।
यस्तो यस्तो
यसलाई मैले नहान्छु क्या ल, मैले छिटो भन नि, छिटो भन ल,
भन्न कस्तो दाइहरूले भनेको मान्नुपर्छ कि?
तेरो टिचर ल छिटो भन्, नचल्न उता हेरेर भन भने 10सम्म त भन्, 10सम्म भन् ल।
गोल। ओ रोशन दाइ ठिक छ? आउँदैन कि यसलाई, यो पढेको होइन।
आफै रहेछ त अहिले। अनि पढ्न जाँदैछ के गर्न जाँदैछ स्कुल? जाने अनि मैले के गर्छु भन्छ अब, छिटो भन भने भन्, छिटो भन्, आइ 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 छिटो भन् भने यस प्लिज। ए यार यसले फेरि मलाई यार भनिदियो यार, घर झरिदियो यो यार उस रहेछ, पढ्नै नजान्ने रहेछ।
अफ गरिदिउँ है दाजु।
रेडी गरेर।
सकियो गेम।
1 मिनट छ।
हाल्न चाहिँ त रेड कार्ड खाएर जति नै।
भनेको नि कोरोना लगाएको होइन, गाउँलेहरूले पोखरा बस्न आइज भन्दा नि म त घरै बस्ने हेरेर मान्दै नमान्ने। अब आफूले कोरोना लाग्यो गाउँको डराउनु परेन होइन, घर बारेर घरमै बस्थ्यो कि गाउँ नआइज भन्दा नमानेको त्यस्तो आँडी क्या।
को हो त्यो?
अब को भीमबुढो कोरोना लाग्यो नि त यहाँ तान्तिङतिर अर्को कोरोना लागेको रहेछ। अनि म चाहिँ कोरोना लाग्यो भने पोजिटिभ देखाएको छ होइन, गाउँ नआइज भनेको भीमबुढो त्यस्तै लिएर है पुरै नबुझ्ने, मान्दै नमान्ने, म त जाने हो जस्तै भन्ने गाउँ यार पुरै घरै बारेर बसेको थिएँ। अँ त्यही भयो के को गाउँलेहरूले घर बस्छ भने को मान्ने, डेन्जर आँडे बसै नजाकै भने झन् मुला आए खरखरै मुला डाँडा डाँडातिर आइदिन्थ्यो। ल त्यसलाई कोरोना लाग्यो को भन्न जाने आँडामा है। तर एकचोटि त बुढो डेन्जर रातभर डेन्जर फोटेको, म त म चल भन्ने बुढो। कति बोरा भयो?
5, 6, 7 बोरा।
यहाँबाट।
भगरीमा धान, मेरो त पाखामा कोदो पोतो।
मेरो खानपान भन्दै बस्यो।
ल अब जाम त अब।
सुन माया
सुन माया सुन, अब बाटो बाटो हिँड, धान थैलो बोकेर हिँड।
नसुने न।
हामी त्यही पार्चेमा छौँ है गाइज है। वेदर हेभी क्लिन छ, सन है गाइजहरू। मलाई त अब पारीको चाहिँ तान्तिङ गाउँ है गाइजहरू। म त अहिले है पार्चे गाउँमा बसेको छु है गाइजहरू। यो पार्चे गाउँ हेरौँ, भाले बासो छ, जोस गाउँ त हेभी राम्रो छ है गाइजहरू। माथि सल्लाहघारी के हो त्यो त थाहा छैन मलाई चाहिँ। गाउँ त हेभी राम्रो छ है गाइजहरू, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ। प्रकृतिले भरिपूर्ण भएको ठाउँ होइन। माथि एक सिक्लेस पार्चे है। मेरो गाउँ चाहिँ उतापट्टिकोतिर है, त्यो तान्तिङ भयो है। औ उता डाँडातिर घ्याब्राङ, अनि उता देखेको डाँडाहरू चाहिँ मेरो अब आफ्नो गाउँ भयो है याङजुगट। अब पार्चे भएको उतापट्टिको डाँडा चाहिँ खिलाङ है। रमाइलो छ जे होस् गाउँ त एकदम। हेलो गाइज, मर्निङ है गाइज। आज चाहिँ घर जान लाग्यो पोखरा है। त्यही भएर आज चाहिँ हिजो जोस यता धान परालहरू बोक्यो है, अनि जोस पानी टाउकोमा हालिदिएको, बिरामी भएको अवस्था जस्तो छ है। त्यही भएर अब एकछिन खाना खान लाग्यो उठेर, अलिक ढिलै भएछ उठेको है। अब खानासाना खाएर अब हिँड्न लाग्यो। बाइक पनि कति दिन भयो स्टार्टै गरेको छैन, अब गएर स्टार्ट गर्नु पऱ्यो। स्टार्ट हुन्छ कि हुन्न थाहा छैन है। अब गाइज त्यही हो, पोखरा गएपछि भेटौँला है गाइज। गाउँमा अब रमाइलो भयो, मलाई त बेसी रमाइलो लाग्यो है गाइज। केही छैन, नेक्स्ट टाइम आउँला है। अब पुसे 15 पनि फेरि आउँछु भन्ने हो। पुसे 15 आउँदाखेरि फेरि अब कोरी जाने भने त्यतिखेर चाहिँ अब कोरीको बारेमा नि केही इन्फर्मेसनहरू होइन अब गरौँला, कोरी कहाँ रहेछ अब यस्तो हुन्छ नि त, त्यो गरेर गरौँला है गाइज। ल पोखरा गएपछि भेटौँला है गाइजहरू। ल
ल है गाइजहरू, हामी त अब यसो है खानासाना खाएर रेडी भएर घरबाट बिदाई लिएर है बाइक राखेको ठाउँतिर जाँदैछौँ है। अब बसेको नि 6-7 दिनै भयो है, त्यही भएर अब घर जान लाग्यो, फर्किन लाग्यो, ब्याक टु पोखरा। त्यही भएर गाइज अब पोखरा जाँदैछौँ है। बाइक राखेको ठाउँमा कति दिन भयो बाइक स्टार्ट नि गरेको छैन, स्टार्ट हुन्छ कि हुन्न थाहै छैन है, इन्जिन नि तता छैन। जाँदैछौँ है। ल है सागर, सागर पछि पछाडिमा आमा है। रमाइलो छ जे होस् गाउँ त एकदम। बाइक राखेको ठाउँतिर बिस्तारै जाँदैछौँ। अब राउटे भाइ त अब आउँदैछ के अरे बिस्तारै। मेरो चाहिँ भोइस अब नराम्रो सुनेछ भने गाइजहरू है कमेन्ट गरिदिउँ है।
गयो सोल्टी, हामी त लाग्यो यार सोल्टी।
ल भाइ गयो है, राते भाइ, ल भेट्दै गरौँ ल है भाइ है। त्यो चाहिँ राते भाइ अस्ति मोबाइल हराएछ भाइको है, भाइ टेन्सनमा छ त्यहाँ। हिजो बेलुका अलिकति रमाइलो धेरै भयो रहेछ क्या, त्यही भएर बिरामी भयो कि। ल गयो है। ए मलाई ल, ओ thank you very much. रमाइलो छ जे होस्। फर्स्टमा हिँडेको मान्छे लास्टमा आइपुग्यो म त गाइजहरू। रमाइलो छ गाइज गाउँ। ए हेरौँ है। थियो अब यहाँ बस्ने भए काटिदिनु हुन्थ्यो कि, अब पोखरा जान लाग्यो, हिँड्ने साइड जुराइसक्यो, अनि कहाँ कोदो काटेर हुन्छ त नि गाइजहरू है। बरु अब नेक्स्ट टाइम आउँदाखेरि अब पुसे 15 पुसे लोसारको दिनतिर आउनुभन्दा 3-4 दिन अगाडि आउँछ, त्यतिखेर चाहिँ ट्याक्क लाएर होइन अब दाउरा साउरा काट्ने प्लानिङ छ कि अरे। अब दाउरा साउरा काटौँ ल, दाउरा काटेर चिल्याक्स पारेर अलिक बसौँ ल, अब रमाइलो गरौँ ल गाइस। त्यही त हो नि अब होइन, के गर्दै होइन अब छाना साना पुरा छपन ढुङ्गाले होइन छा राखेको हुन्छ। अब लमजुङतिर गयो भने त्यस्तो छँदै छैन कि।
हो त्यो बोल्दैन अब।
ए ल
त्यो ला बोल बोल,
सालो केटो है। ल गएँ म, राम्रोसँग बस्यो है,
त्यो बल राम्रोसँग खेल है।
नफुटाल। आयो ढुङ्गा पानीमाथि अब ढुङ्गै डेन्जर के, त्यही भएर अनि बाइक उछिटिराखेको कि अब गाह्रो भएको, त्यही भएर मलाई त बेसरी।
त्यो चाहिँ मेरो ससुराली घर भन अब।
है यो चाहिँ पार्चे गाउँको चौतार होइन, अनि यो चाहिँ उहाँ फोकस हेरौँ ठ्याक्कै त्यो भाइको घर माथिको चाहिँ होइन, फोकस गरौँ त्यो चाहिँ है केही होला है माथिको चाहिँ। केटाहरू अब भाइको घर जाँदैछौँ बिस्तारै, बाइक पनि उहाँ राखेको त्यहीँ हो। अब पहिला जमानामा त अब होइन सानो सानो हुँदा त खच्चड घोडा डेन्जर चढ्थ्यो नि त, अब समातिदिएर चढिदिउँ भनेको अब नरहेछ कि, त्यही भएर गाह्रो भयो कि डेन्जर, न त चढिदिन्थ्यो डेन्जरै है समातेर ड्याङ ड्याङ ड्याङ। अब के गर्ने, यस्तै त छ नि यार, हामी यस्तै त हो नि ब्रो होइन। ल है यो चाहिँ घट्टा है, घट्टा, यो घट्टामा त होइन यहाँ चाहिँ हेभी भूत आउँछ भन्ने सुन्छ है। उता चाहिँ यो यतापट्टि यो घट्टाको माथिपट्टि चाहिँ फैलो नचाउँछ भन्ने सुन्थेँ मैले चाहिँ, फैलो नचाउँछ अनि त्यही भएर हेभी डर हुन्छ भन्थ्यो कि। भाइ जाँदैछ है माथिपट्टिको, यो फोकस गर्नमै गाइज, एरियो फोकस छ नि गाइज होइन माथिको घर के। यो चाहिँ अब जे होस् मलले खाएको घर भन्ने कि अब के भन्ने गाइजहरू है। ल गाइजहरू रमाइलो छ गाउँ, घुमिरहेछ हिँडिरहेछ है। फेरि होइन अब के बोल्ने बेलामा त मेरो फेरि गाइजहरू हेभी धेरै निक्लिन्छ कि, मेरो फेरि हेबिटै त्यस्तो छ कि चिल पारामा के बिन्दास तरिकाले होइन ल है गाइज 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 भन्ने चाहिँ मेरो त हेभी बानी छ कि। म त कहिलेकाहीँ त आफूलाई सुन्दाखेरि होइन हेभी हँसाउनु लाग्छ, कहिले सुन्दाखेरि होइन समटाइम सुन्दाखेरि ओए बवाल भन्ने छ क्या भन्ने फिल हुने के। हामी यस्तै त हो नि ब्रो होइन, रमाइलो छ। हिजो धान चुटेको वाला होइन, जस भिडियो गर्नु पऱ्यो काम गरेको गाउँमा आएर अब घर पोखरा गएपछि बाबुआमालाई नि छोराले गर्दो रहेछ है घर नगरे नि भनेर देखाउँछु भने कि अब फेरि मैले फेरि अब क्यामेरा लिएर जानु नपाइराखेको कि, त्यही भएर हेभी गाह्रो भइराखेको मलाई। केही छैन गाइस, योपालि अब नेक्स्ट टाइम आउँदाखेरि होइन, अब नेक्स्ट टाइम अब सक्यो भने सक्दो तपाईँहरूलाई होइन अब देखाउँदैछु, देखाउने कोसिस गर्छु है, हो यस्तो हो उस्तो हो भनेर होइन। ट्राई is my best है। यी हेर्नु भोइस पनि एउटा भयो कि गाह्रो भयो क्या। यो चाहिँ पार्चेको स्कुल है, प्राविसम्मको प्रावि माध्यमिक के के छ समथिङ। अब हामी अहिले त बिर्सेँ है। प्रावि भनेको I think 5सम्म जस्तो होला, माध्यमिक भनेको चाहिँ 8सम्म होला। यहाँ चाहिँ 5सम्म रहेछ होइन यो पार्चेको चाहिँ। अनि पार्चेको अनि 6बाट चाहिँ सिक्लेसमा रहेछ कि यहाँको पार्चेकोहरू चाहिँ 5सम्म यहाँ पढ्दो रहेछ। अनि 6बाट चाहिँ सिक्लेस जाँदो रहेछ कि गाइजहरू पढ्न चाहिँ। ल गाइज है, एकचोटि एक भ्यू हेरिदिउँ है गाउँको। यही हो गाउँ है, रमाइलो छ। सिक्लेस उतापट्टि परि भयो कि होइन। फुटबल ग्राउन्ड नै देखाइसक्यो तपाईँहरूलाई। यो चाहिँ पार्चीको स्कुल है गाइजहरू, यही हो। घाँटी पनि दुखेछ है। अब हामीले बाइक राखेको त त्यहीँ हो, यहीँ साथी उहाँ घर बसेछ, बाइक उहाँ छ है। पारीको चाहिँ तान्तिङ गाउँ है गाइजहरू। वेदर पनि राम्रो भएछ। ल गाइजहरू एक चक्कर है। अब म चाहिँ टुच्च गाउँमा गयो भनेर घर गयो भनेर म्यासेज गर्छु बहिनीहरूलाई, सङ्गीता बहिनीलाई। ल गाइज अहिले भेटौँला है।